उडायो सपना सबै हुरीले। सो नमस्ते गाइज, के छ हालखबर होइन? आज चाहिँ हालत खराब होइन मात्र, हालत मात्र होइन, सबै जिउदानै खराब भएको छ कपडादेखि लिएर होइन। हाम्रो केटाहरूको पनि कपडा सबै खत्तम भएको छ होइन। यस्तै छ, यस्तै रहेछ गाइज होइन। परदेश भनेको कस्तो हुँदो रहेछ भन्ने कुरा आज छर्लङ्ग भयो। छर्लङ्ग के पुरा घाम लागे जस्तो, ए चारैतिर त्यही बत्ती बले जस्तो छर्लङ्ग हुन्छ नि, हो त्यस्तै भयो क्या परदेशी कस्तो हुँदो रहेछ। खाडी मेन कुरा त खाडी भनेको कस्तो, ल हेर्नु अनुहार हेर्नु, कसैले मलाई चिन्छ मिस्टर गाउँले भनेर? मलाई कसैले पनि चिन्दैन होला होइन सायद। म चाहिँ त्यही गाउँले हो कि, तपाईँहरूकै गाउँले। अनि नाक अलिक ठुलै छ। जनताहरू हेर ल, लु जनताहरूको हालत, ओ केपी बा लु हेर्नु है जनताहरूको हालत कस्तो छ। मलाई लाज लाग्छ नेपाली हुँ भनेर। मलाई पहिला पहिलाका हाम्रो पुर्खाहरूले नाम राखेका थिए नेपालको होइन, तर अहिलेको नेताहरूले म नेपाली हुँ गर्वका साथ म नेपाली हुँ भनेर छाती ठोकेर मलाई भन्न पनि अहिले शरम लाग्छ कि। किन थाहा छ? हाम्रो देशको नेताहरूको कारणले, हाम्रो देशको स्थितिको कारणले। यस्तै छ गाइज जिन्दगी, सुख के हो दुःख के हो छर्लङ्ग भएको छ होइन। नर्क कस्तो हुन्छ भन्दा होइन, नर्क कस्तो हुन्छ भन्दा जो मान्छे खाडीमा गएको छ नि, जो मान्छे खाडीमा गएको छ त्यो मान्छेलाई सोध्नु के रियल नर्क भनेको के हो। हालत यो हुन्छ होइन। बिहान बेलुका 12 बजी पकाएको खाना बिहानको 12 बजी, बिहानको 12 बजी पकाएको खाना बेलुका 12 बजी, ठिक 24 घन्टाको अन्तरमा खानुपर्छ क्या। 24 घन्टाको अन्तरमा खानुपर्छ होइन। दाल गनाएर हुस्छ, मुखदेखि पस्दैन तल, खाए खा नखाए घिच, खाने पऱ्यो, स्थिति त्यस्तो छ। नखाऊ भने यहाँ बाबुआमा बसेका छैनन् होइन, कसले दिन्छ, कसलाई घुर्काउने हामीले। त्यही भएर गाइज जिन्दगीमा यस्तै रहेछ, सुख दुःख। जय देश भन्न पनि मलाई लाज लाग्छ, तर पनि जय देश।